वर्तमान अन्तरिम सरकार पछिल्लो समय आलोचनाको घेरामा परिरहेको छ। एकातिर मुख्य राजनीतिक दलहरू सरकारको वैधानिकतामाथि प्रश्न उठाइरहेका छन् भने अर्कोतिर जेनजीहरू सरकारमा आफूहरूको प्रतिनिधित्व नभएको भन्दै आलोचना गरिरहेका छन्। जेनजी आन्दोलनपछि तत्कालीन गठबन्धन सरकार तथा विपक्षी दलका नेताहरूको भागाभाग नै भएको थियो। जेनजीहरूको आन्दोलन उत्कर्षमा हुँदा भागेर सेनाको शरण लिन पुगेका तत्कालीन सरकारका मन्त्रीहरू तथा प्रधानमन्त्री भने पछिल्लो समय सरकारप्रति खरो देखिन थालेका छन्। संसद विघटन र सरकार गठन दुवै असंवैधानिक भएको ठहर गर्दै आएको नेकपा एमाले संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत जाने चेतावनी दिँदै आएको छ। आफ्ना नेता तथा कार्यकर्ताहरूको माझमा सरकार तथा जेनजीहरूको विरुद्धमा भाषणबाजी गरिरहेका अध्यक्ष केपी शर्मा ओलीले आम सर्वसाधारणसँग भने प्रत्यक्ष भेट्न भने आँट गरेका छैनन्। गत भदौ 23 र 24 गते भएको घटनाको छानबिनका लागि गठन भएको उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री ओली सहित गृहमन्त्री रमेश लेखकलाई उपत्यका छाड्न समेत रोक लगाएको थियो। तर त्यसको केही दिनपछि आफ्ना कार्यकर्ताहरूले आयोजना गरेको कार्यक्रममा भने ओलीले सरकारलाई चुनौती दिँदै आफू सुशीला कार्कीसँग डराएर नभाग्ने बताएका थिए।
पासपोर्ट रोक्का गर्ने। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली यो डाँडो काटेर परतिर जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। परतिरपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि। पानी ढलको सिमाना, वाह! यो तमासा नभए, सडक तमासा नभए के हो यो? यो तमासाबाट उहाँहरूले सुरु गर्नु। सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु, के सोच्यो?
अर्कोतिर पार्टी अध्यक्ष ओलीलाई आँखा चिम्लेर समर्थन गरिरहेका नेता महेश बस्नेत समेत सरकारलाई ठाडै चुनौती दिँदै आएका छन्। जेनजीहरूले केपी ओली सहित तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने भन्दै सरकारलाई दबाब दिइरहेको बेला बस्नेतले पक्राउ गरेर देखाउन चुनौती दिइरहेका छन्। यता जेनजीहरू समेत पछिल्लो समय अन्तरिम सरकारको आलोचनामा उत्रिएका छन्। उनीहरूले सरकारको कार्यशैलीमाथि नै प्रश्न उठाउन थालेका छन्। शनिबार मात्रै पनि सरकारमा आफ्नो सहभागिता खोज्दै राष्ट्रपतिसँग वार्ता गर्न पुगेका जेनजीहरू आपसी असमझदारीमा अल्झिन पुगे। अर्कोतिर गत भदौ 23 गतेको प्रदर्शनका क्रममा सरकारी दमनका कारण शहादत प्राप्त गरेका शहीदका आफन्तहरू समेत सरकारप्रति असन्तुष्ट छन्। उनीहरूले जेनजीहरूको बलिदान र त्यागको वर्तमान सरकारले समेत उचित मूल्याङ्कन गर्न नचाहेको गुनासो गरेका छन्।
त्यही त दुःख लाग्दो कुरो, आज 32 दिन भयो, गृहमन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, हाम्रै रगतबाट जानुभएको छ, हाम्रै रगतले लतपतेको कुर्सीमा बस्नु भएको छ, तर आजको दिनसम्म हामीले न्याय पाएका छैनौँ, कसैलाई पक्राउ गर्न सकेको छैन। हाम्रो मागहरू राख्दा राख्दै, हाम्रो रोजगारको स्वास्थ्यको मागहरू राख्दा राख्दै त्यो चिजहरू हामीले पाएका छैनौँ होइन। यो चिजहरू सबै उहाँहरू छ, उहाँहरू एउटा कर्मचारीलाई देखाउनुहुन्छ, एउटा चाहिँ पुलिसले गरेन, आइजिपीले गरेन, एसएसपीले गरेन भन्दै हिँड्नुहुन्छ। उहाँहरू सबै त्यसको हेडमा बस्ने उहाँहरू, अनि उहाँहरूले गर्न सक्नुहुन्न भनेर जहाँ पनि हामीले उभिनुपर्ने, हामीले विरोध गर्नुपर्ने, हामीले चाहिँ तपाईँको ढाल बनिदिनु पर्ने यो स्थिति छ। अब आज पनि यहाँ राष्ट्रपति कार्यालयमा चाहिँ जेनजीको टिमको वार्ता रहेछ राष्ट्रपतिज्यूमा। यहाँ जेनजीको बाहिर उहाँहरू बिच चाहिँ उहाँहरू बिच विवादित भएर छिरेछन्। यत्रो 22-23 जनामा 22-23 जना अब यो जेनजीका नि कति आन्दोलनमा कति थिए, कति थिएनन्, कति यो छुट्टै छ। शहीद परिवारको 4-5 जना मान्छे राख्नु पर्दैन। हामीले भर्खर इमिडिएट थाहा पाएर कुरा गरिसकेपछि 2 जना बल्ल बल्ल छिराएको छ।
सरकारको आलोचना गरिरहेका जेनजीहरू भने आफै विभिन्न समूहहरूमा विभाजित छन्। भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारीहरूमाथि छानबिन र कारबाही, सुशासनको प्रत्याभूत लगायतका जेनजीहरूको मुख्य माग भए पनि पछिल्लो समय उनीहरू पनि सरकारमा सहभागिताको विषयमा उठाइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।